नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विश्व परिवेश असाध्यै तरल बनिरहेको छ। मध्यपूर्वमा चलिरहेको युद्धमा समेत प्रताडना भोग्न बाध्य नेपाली अब छिमेकमै युद्धको स्थिति सृजना हुँदा कसरी आफूलाई सहज भ्याउला, प्रश्न चासो र शङ्काहरूको बीचमा उभिन बाध्य छ। रुस युक्रेन युद्धदेखि हमास इजरायल युद्धमा क्षति भोगिसकेको नेपाल भारत पाकिस्तान बीचको विवाद युद्धमा परिणत भए ठूलो सङ्कट, समस्या र तनावमा फस्नेमा कुनै शङ्कै छैन। कैयौँ नेपालीहरू भारतीय सेनामा छन्। ठूलो सङ्ख्यामा भारतमा मजदुरीदेखि विभिन्न कामले नेपालीहरू पुगेका छन्। केही दिन पहिले पहलगाममा भएको हमलामा समेत एक नेपालीले ज्यान गुमाए। यसले पनि के सङ्केत गरिरहेको छ भने हामी खतरामै छौँ। हाम्रा नागरिक यस्तै जोखिममा अवसरको खोजी गर्दै जस्तो सुकै युद्ध मोर्चामा सरिक हुन जान सक्छन्, जुन रुस युक्रेन युद्धमै देखिसकिएको विषय हो। चरम गरिबी, बेरोजगारी र समस्याले गिजोलिएका हामी आधुनिक युगको दासमा त रूपान्तरित हुँदै छैनौँ। राज्यले ध्यान दिन आवश्यक छ। देशभर चलिरहेका विभिन्न मागका आन्दोलन, ती आन्दोलनले नागरिकको रोजीरोटी खोसिरहेको तथ्य, अर्थतन्त्रमा देखिएको सङ्कट, धनी गरिब बीचको अन्तर बढ्दै गएका बेला जनता पैसासँग जोखिम साट्न बाध्य हुन्छन्। भारत पाकिस्तान बीचको द्वन्द्वमा नेपालले सार्क राष्ट्रको नेताको हैसियतले पनि केही पहल गर्न आवश्यक छ। आफ्नो क्षमता, कूटनीतिक दक्षता र छिमेकीसँगको सम्बन्धलाई उचाइमा पुर्याउन केही गर्न आवश्यक छ। तर के हामी त्यो सामर्थ्य राख्छौँ? छिमेकी देशले त के आफ्नै नागरिकले समेत पत्याउनै छाडिसकेका छन्। प्रधानमन्त्रीज्यू, अहिले सडकमा देखिएका सबै आन्दोलन र मागहरूमा गम्भीर बहस छलफलसहित समाधान दिनुहोस्। सडकमा आएका नेपाली नागरिक नै हुन्। सरकारले सक्ने र जायज कुरामा के को हिचकिचाहट गर्न नहुने र कानुनले पनि नचिन्ने विषयमा सम्झौता नगर्नुहोस्। नेपाली नागरिकलाई देशमै केही गर्न प्रेरित गर्नुहोस्। राजनीतिक प्रणालीमाथि उठेका प्रश्नको जवाफ खोजिदिनुहोस्। सबै दल, नागरिक समाज, प्रबुद्ध व्यक्ति र सरकारवालासँग संवादमा जानुहोस्। राष्ट्र जोगाउन नागरिकलाई प्राथमिकतामा राख्नै पर्छ। पैसासँग जोखिम साट्न तयारीवालाई अवसरका रेखाहरू कोरिदिनुहोस्। यति त अब गर्नै पर्छ। निराशाको व्यापार बन्द गर्ने र आशाको सञ्चार गर्ने काम तत्कालै गर्नुहोस्।
अब न्यूज 8 का हेडलाइन्स। सर्वोच्च अदालतको आदेश कार्यान्वयन भएन, आन्दोलन झनै चर्काउँदै शिक्षक, राज्य अराजक बनेको गुनासो, शिक्षा विधेयकबारे सत्तारूढ दलकै सांसदले खोजे सरकारको धारणा।
विरोध गर्ने बित्तिकै शक्तिको भाषा बोल्ने होइन, यसतर्फ।
चिकित्सा शिक्षा आयोगले निर्णय गरेको मितिदेखि नै आवासीय चिकित्सकको वृद्धि गरिएको निर्वाह भत्ता दिनुपर्ने 11 सदस्यीय कार्यदलको प्रतिवेदन आयोगद्वारा स्वीकार, चिकित्सक काममा फर्किने।
निर्णय कार्यान्वयन गर्न यति लामो समय लागेको र नपाएको अवस्थाले गर्दा यो।
तितर बितर अवस्थामा रहेका राजावादी शक्तिहरू एकीकृत हुने अभ्यासमा मधेसवादी दलहरू पनि एकताको प्रयासमा संयुक्त मोर्चा हुँदै पार्टी एकताको योजना।
अब केही दिनमै हामीले मोर्चालाई पूर्णता दिनेछौँ। मोर्चाको जुन एउटा मूल समिति बनाउनु पर्नेछ।
सुरक्षित आकाशको खोजी गर्दै सांसदले गराए सरकारको ध्यानाकर्षण, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली आकाश सुरक्षित रहेको सन्देश दिनुपर्नेमा जोड, विधेयकले सम्बोधन गर्ने अपेक्षा।
विधेयकलाई आवश्यकता अनुसार थप परिष्कृत तथा परिमार्जन गरेर अगाडि बढाउन।
र संसदीय उपसमितिले तयार पारेको पोखरा क्षेत्रीय विमानस्थल सम्बन्धी अध्ययन प्रतिवेदन लेखा समिति समक्ष पेश, कर्मचारीलाई मात्रै कारवाही सिफारिस गरिएपछि प्रतिवेदनमै आशंका।
पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति।
हामी निरन्तर न्युजमा छौँ। शिक्षकहरूका शान्तिपूर्ण मागहरू पानीको फोहोरा र लाठीका प्रहारमा थिचिए, नागरिक अधिकारहरू सडकमा रेटिए र बहुमतको घमण्डले फेरि एकपटक देशलाई असन्तोषको भुमरीमा धकेलेको छ। संविधानले प्रत्याभूत गरेका स्वतन्त्रता र मानव अधिकारका मूल्यहरू सत्ताको दमनकारी कदमसँगै थप खोक्रो साबित भइरहेका छन्। राजधानीको सडकदेखि संसदसम्म सर्किएको आक्रोशले सरकारका लागि नयाँ सङ्कटको घन्टी बजाएको छ। एक रिपोर्ट।
देश राजनीतिक असन्तोषको भुमरीमा फसेको छ। राजधानी काठमाडौँ शान्तिपूर्ण आन्दोलनहरूको केन्द्र बन्दै गएको छ, तर यी आन्दोलनहरू दमन र बल प्रयोगको चरम उदाहरण बन्न थालेका छन्। शिक्षकहरूले आफ्नो माग सुनवाईका लागि आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनबाट सुनवाई नभएपछि शिक्षकहरू आक्रोशित छन्। शिक्षकहरूलाई आश्वस्त पार्दै विद्यालय फर्काउनु पर्नेमा सरकार दमनको रणनीति लिएको छ। शिक्षकहरूमाथि भएको हस्तक्षेपले मानव अधिकार र अन्तर्राष्ट्रिय मापदण्डमाथि गम्भीर प्रश्न उठाएको छ। नेपालको संविधानले नागरिकलाई भेला हुने र स्वतन्त्र अभिव्यक्तिको अधिकार प्रत्याभूत गरे पनि पछिल्लो घटनाक्रमले यी अधिकारहरू कागजमै सीमित छन् भन्ने आशंका जन्माएको छ। शिक्षकमाथि दमन गरेर सरकारले बहुमतको अत्याचार देखाएको भन्दै संसदमा प्रतिपक्षी दलका सांसदहरू मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले सरकारको आलोचना गरेका छन्।
आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्नुको सट्टा सरकार राज्य शक्तिको दुरुपयोग गर्दै आन्दोलनमाथि दमन गर्दैछ। आन्दोलनमाथि सरकारी दमनको घोर भत्सना गर्दछु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भविष्यका कर्णधार लाखौं बालबालिकाको भविष्यमाथि खेलबाड नगरियोस्। सरकार निन्द्राबाट बिउजियोस्। शिक्षकका जायज माग सम्बोधन गरियोस् र शिक्षकहरूलाई आफ्नो कार्यक्षेत्रमा फर्कने, विद्यालय सञ्चालन हुने र विद्यार्थीहरूको भर्ना, पठन पाठन र परीक्षा सुचारू हुने वातावरण तत्काल बनाइयोस्।
विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ।
जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्।
लोकतान्त्रिक सरकारको विशेषता भनेको जनतासँग संवाद गर्ने हो, पेसाकर्मी या कुनै सरकारवालासँग संवाद गर्ने हो। विरोध गर्ने बित्तिकै शक्तिको भाषा बोल्ने होइन। यसतर्फ सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू जो सरकार देशको अभिभावक हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँले नै त्यस प्रकारको गैर जिम्मेवार अभिव्यक्तिहरू र त्यस शक्तिको या बलको भाषा बोलिराख्नु भएको छ। यसप्रति मेरो आपत्ति छ र सम्माननीय प्रधानमन्त्रीलाई यो कुरा सच्याएर शिक्षकहरूलाई संवादमा ल्याउन र मागहरू सम्बोधन गर्न म हार्दिक अनुरोध गर्दछु।
आइतबार राजधानीमा शान्तिपूर्वक आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई पानीको फोहरा र लाठीचार्ज गरेर दमन गरियो। दर्जनौं शिक्षक घाइते भए भने सञ्चारकर्मीहरू समेत प्रहरी हमलाको शिकार बनेका छन्। सरकारले शिक्षकहरूको आवाज सुन्नुको सट्टा बल प्रयोग गरेर बहुमतको घमण्ड देखाएको आन्दोलित शिक्षकहरूको गुनासो छ।
प्रहरीको जुन त्यो हाम्रो इन लाइनभन्दा अलि ओर्डर नै थिएँ म, लगभग 100 मिटर अगाडि नै थिएँ। जब उहाँहरूले त्यो पानीको फोर्स फाल्नुभयो नि, फोर्स फालेपछि चाहिँ अब सबै भागदौडमा के के भयो थाहा पाइनँ। मेरो हातमा पनि उहाँहरूको लट्ठीको दाग छ। अनि मैले पावरवाला चस्मा लगाउँथेँ, सेतो चस्मा, त्यो फुटेर अनि यहाँ आएर मेरो लट्ठीको दाग यहाँ परेको पछि मात्रै थाहा पाएँ। म ढलेछु त्यहाँ। अनि एकजना साथीले मलाई उठाउनु भयो, अनि उठाएर एभरेस्ट हस्पिटल पुर्याउनु भयो होइन। भित्र चाहिँ त्यस्तो असर मेरो परेको त छैन, तर एकदम निन्दनीय कार्य चाहिँ हिजो भएको देखियो सरकारको तर्फबाट।
जे नहुनु पर्ने थियो त्यो भयो। अब आन्दोलनको क्रममा सरकारको तर्फबाट दिएका अभिव्यक्तिहरूका कारणले आन्दोलित शिक्षक साथीहरू उत्तेजित हुने कुरा स्वाभाविकै हो। उत्तेजित हुँदै जाँदाखेरि अब हिजो अलिकति नराम्रो घटना घट्यो, यो प्रति हामी दुखी छौँ।
शिक्षक मैत्री विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू महिनौ आन्दोलनमा उत्रदा पनि निकास निस्कन नसकेपछि सरकारमाथि प्रश्न चिन्हहरू उठिरहेका छन्। विगतमा भएको सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउन पनि सरकारले कन्जुसाई गरिरहेको छ। त्यसैले संघीय संसदको बजेट अधिवेशनमा बजेटका कुरा भन्दा पनि शिक्षक र विद्यालय शिक्षा विधेयकका विषयमा बहस चुलिएको छ। विपक्षी दलहरूले मात्र नभई सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेकै सांसदहरूले समेत शिक्षा विधेयकबारे सरकारको धारणा मागेका छन्।
शिक्षा विधेयक हिजो आन्दोलनका क्रममा सम्झौता गर्ने, आफ्नो कार्यकालभरि कानमा तेल हालेर सुत्ने, कुनै काम नगर्ने सरकारहरूले अहिले आएर चाहिँ शिक्षा विधेयक दिएर मात्रै जाने ढङ्गले जुन कुरा गरिरहनु भएको छ, समितिमा उपसमितिमा भइरहेको कामलाई सरकारले, यो शिक्षा मन्त्रालयले शिक्षकहरूलाई र सिङ्गो देशलाई जानकारी गराउनुपर्छ।
केही दिन यता काठमाडौँका सडकमा विभिन्न पक्ष निरन्तर आन्दोलनमा छ, तर कुनै पनि आन्दोलन मत्थर हुने देखिएको छैन। बरु सरकारले एकपछि अर्को आन्दोलनलाई दमनको नीति लिएको देखिन्छ। राज संस्था पुनर्स्थापनाको मागसहित चैत 15 गतेको प्रदर्शनमा पनि प्रहरीले अत्याधिक बल प्रयोग गर्दै करिब 750 सेल अश्रु ग्यास र 198 राउन्ड ब्ल्याङ्क फायर गरेको थियो। एसएलआर र इन्सान्स जस्ता घातक हतियार प्रयोग गरिएको तथ्यले सरकारद्वारा जनताको स्वर दबाउने प्रयासलाई थप पुष्टि गरेको छ। कसैले बिना हात हतियार शान्तिपूर्ण तरिकाले प्रदर्शन गरेको छ भने त्यसमा बल प्रयोग गर्न मिल्दैन। त्यो गैरकानुनी हो। हिंसा हुन सक्ने परिस्थिति आउन नदिन सुरक्षाकर्मी सचेत हुनुपर्छ। तर नेपालको सन्दर्भमा अत्याधिक बल प्रयोग धेरै पहिलेदेखि समस्याको रूपमा रहेको छ। दमन र बल प्रयोगले असन्तोष झनै उस्कन सक्छ। संविधान र मानवाधिकार उल्लङ्घनले समाजमा गहिरो अस्थिरताको बीज रोपिन्छ। सरकार संवाद र सम्बोधनतर्फ उन्मुख हुनुपर्ने मानव अधिकार आयोग बताउँछ।
राज्य मानवाधिकारप्रति जिम्मेवार हुनुपर्छ हैन। आन्दोलनमा उठेका कुराहरू, नागरिकले उठाएका कुराहरूको सम्बोधन हुनुपर्छ र राज्यले चाहिँ नि बल प्रयोग गरेर नै समस्याको समाधान हुन्छ भन्ने मानसिकता बनाउनु हुन्न। यो वार्ताकै माध्यमबाट हुनुपर्छ। मानवाधिकारको मर्म पनि त्यही हो। मानवाधिकारको मूल्य, मर्म, मान्यता भनेकै वार्ताकै माध्यमबाट हरेक समस्याको समाधान वार्तामा छ। शान्तिपूर्ण ढङ्गले चाहिँ नि समाधान खोजिनुपर्छ भन्ने हो। हामी राज्यलाई पनि त्यही आग्रह गर्छौँ, शान्तिपूर्ण रूपमा चाहिँ नि दबाउने होइन कि शान्तिपूर्ण रूपमा वार्ताको टेबलमा चाहिँ समाधान खोज्नुहोस्।
बहुमतको आडमा सरकार नागरिकमाथि निरङ्कुश शैलीमा दमनमा उत्रिएको चित्र राजधानीका सडकमा उजागर भएको भन्दै सरकारको चौतर्फी विरोध भइरहेको छ। बहुमतको सरकार जनताको विश्वास जित्नका लागि नभई उनीहरूको अधिकार किच्नका लागि प्रयोग गरिनु लोकतान्त्रिक मूल्य मान्यताको घोर अपमान भएको विश्लेषकहरू बताइरहेका छन्। सरकार आफ्नो प्रविधि परिवर्तन गर्न असफल रह्यो भने आजको असन्तोष भोलिको ठूलो राजनीतिक सङ्कट नबन्ला भन्न सकिँदैन। शिक्षकदेखि सर्वसाधारण नागरिकसम्म शान्तिपूर्वक आवाज उठाउँदा समेत गोली, लाठी र असुर ग्यासको सामना गर्न बाध्य छन्। यसले राज्य आफै अराजकतामा चिप्लिएको देखिन्छ। सरकारले शक्ति देखाएर असन्तोष दबाउँछ कि लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्ने बाटो रोज्छ, त्यो आगामी दिनमा पुष्टि हुनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजले आवासीय चिकित्सकका लागि निर्णय भएको मितिदेखि नै वृद्धि गरिएको निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा सोमबार बसेको आयोगको 19औं बैठकले यस्तो निर्णय गरेको हो। आयोगको बैठकले आवासीय चिकित्सकलाई आन्दोलन फिर्ता गरी आफ्नो काम र अध्ययनमा फर्कन पनि आग्रह गरेको छ। आयोगको गत माघ 25 गतेको 16औं बैठकले निजी मेडिकल कलेजले सरकारी सरह पीजीका आवासीय चिकित्सकलाई मासिक रु 48,737 निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो। तर निजी मेडिकल कलेजहरूले सरकारको निर्णय कार्यान्वयन गर्न नमानेपछि आवासीय चिकित्सकहरू आन्दोलित बनेका हुन्। सरकारको निर्णय कार्यान्वयनका लागि कोटा थप हुनुपर्ने, शुल्क हेरफेर हुनुपर्ने र स्रोत सुनिश्चितता हुनुपर्ने निजी मेडिकल कलेज सञ्चालकहरूको भनाइ छ। सरकारको निर्णयप्रति अटेरी गर्दै आएका मेडिकल कलेज सञ्चालकहरूले चिकित्सकहरूको आन्दोलन चर्किँदै गएपछि निर्णय मान्ने बताएका छन्, तर पनि चिकित्सकहरू विश्वस्त भने हुन सकेका छैनन्।
सामान्य प्रधानमन्त्रीज्यूले गरेको निर्णय कार्यान्वयन गर्न यति लामो समय लागेको र नपाएको अवस्थाले गर्दा यो अविश्वासको सृजना भएको भनेपछि अब एकचोटि निजी मेडिकल कलेजको अध्यक्षज्यूहरू लगायतसँग हामी छलफल गर्छौँ, आन्दोलनकारी जसको मुख्य मुद्दा हो उहाँहरूसँग पनि छलफल गर्छौँ होइन। र उहाँहरूले बिहानदेखि नै हिजोदेखि नै यो विषय आइसकेपछि होइन हामीले कहिले पाउने हो जस भन्ने निदो नभएसम्म हामी फर्किन्नौँ भन्नुभएको छ होइन। त्यही भएर अब अहिले नै मैले आन्दोलन फिर्ता हुन्छ भन्न सक्ने अवस्था छैन।
आयोगको सोमबार बसेको बैठकले निजी मेडिकल कलेजको मागलाई समेत ध्यानमा राखेर स्नातक एमबीबीएस र बीडीएसको सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि गठित 11 सदस्यीय कार्यदलले सुझाव सहितको प्रतिवेदन स्वीकार गरेको छ। प्रतिवेदनले चिकित्सा शिक्षा ऐन 2075 को व्यवस्था बमोजिम प्राविधिक समिति गठन गरी स्तर र मापदण्ड निर्धारणका आधारमा सिट संख्या र शुल्क पुनरावलोकनका लागि बाटो खुलेको छ। सोका लागि ऐन बमोजिम आयोगको योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालयका प्राध्यापक डाक्टर सुजन बाबु मरठाको संयोजकत्वमा प्राविधिक समिति गठन भएको छ। तितरबितर अवस्थामा रहेका राजावादी शक्तिहरू एकीकृत हुने अभ्यासमा जुटेका छन्। राजावादी शक्ति, व्यक्ति र दलहरूले अब राष्ट्र स्थापनाका लागि मिलेर एकताबद्ध भएर अघि बढ्ने भनिरहेका छन्। एकताको कुरादेखि हिंसा भड्किने किसिमका अभिव्यक्ति दिँदै राजावादी नेताहरूले एकता र सङ्घर्षलाई अघि बढाउने प्रण गरेका हुन्। एक रिपोर्ट।
राजा फर्काउने भन्दै हिँडेका नेताहरूले विचित्रका अभिव्यक्ति दिने गरेका छन्। उनीहरू कहिले पात्रो हेरेर, कहिले पूर्व राजालाई दही खुवाउँछन् त कहिले गोर्खाको कुलदेवताको पूजादेखि नुवाकोटको बाटो प्रयोग गर्दै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको सन्दर्भलाई सायदको रूपमा उपयोग गर्न सुझाउँछन्। पूर्व राजा ज्ञानेन्द्र शाह पनि यस्तै गर्छन्। यस्तोमा प्राय जगमान गुरुङले भन्ने गरेका छन्, जेठ 15 गते राजा फर्किन्छन्। गणतन्त्र आएकै दिन राजा फर्किने सायद गुरुङले निकालिसकेका छन्।
अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्न पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ।
गुरुङले यस्तो जिकिर गरे पनि राजावादी नेताहरूबीच मत भिन्नता चर्को देखिन्थ्यो। राप्रपाले पार्टीले गरेको कार्यक्रम बाहेकमा सहभागी हुनेलाई कारबाही गर्ने निर्णय नै पारित गरेको छ। तर त्यही निर्णयलाई राप्रपाले लात पनि हानिसकेको छ। यसरी राजसंस्था, हिन्दू राष्ट्र लगायतका मागसहित अघि बढेको राप्रपाले भन्न थालेको छ, आग्रह पूर्वाग्रह त्यागेर एकताबद्ध बनाऊ, सहकार्यको ढोका खुला छ।
अहिले सिङ्गो देशले हामीलाई आशाको नजरले हेरिराखेको छ। त्यसकारण म सबै देशभक्त शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, सबै प्रकारका आग्रह पूर्वाग्रहहरू त्यागेर एक ठाउँ बसेर देशलाई निकास दिन अगाडि बढौँ। यो कार्यको लागि फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव तयार छ।
लिङ्देनले पुराना इख बिर्सिने भनिरहेका छन्। पार्टी विभाजनपछि खास बन्न नसकेको कमल थापासँगको सम्बन्धमा अहिले औपचारिक सुधारको संकेत पनि गरिएको देखिन्छ। यसैले पनि होला कमल थापाले आयोजना गरेको कार्यक्रममा राजावादी नेताहरूले राज संस्था ल्याएरै छाड्ने भनिरहेका छन्।
सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राज संस्थाको पुनर्स्थापना, हिन्दू सनातन हिन्दू राष्ट्रको स्थापना, बहुदलीय प्रजातन्त्र र यो घाँडोको रूपमा रहेको सङ्घीयतालाई हटाउनको निम्ति हामी सबै एकजुट भएर लागौँ, एकजुट भएर उठौँ यो भन्ने मेरो यहाँहरू सबैसँग अनुरोध छ।
सुवेदीले जस्तै अर्का राजावादी नेता केशर बहादुर विष्ट भने उत्तेजक अभिव्यक्तिमा रमाइरहेको देखिन्छ। उनले भनिरहेका छन्, अब धेरै शहीद हुने स्थिति बन्न थालेको छ।
हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। आज देशमा प्रशासन छैन, त्यो दलको प्रशासन छ, पार्टीको प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईटा शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो।
तितरबितर अवस्थामा रहेका राजावादी नेता, शक्ति र दलहरू अब एकजुट बनेका छौँ भन्दै गर्दा कमल थापाले आयोजना गरेको कार्यक्रममा राजावादी अनुहारहरू सबै देखिनुलाई उनीहरूको एक खाली विजय नै मानिएको छ। यसमा कमल थापाको पहल पनि सराहनीय नै देखिन्छ। थापा आफै पनि यो विषयबाट खुसी देखिन्छन्। राजावादी गतिविधि बढ्ने विश्वास उनीमा देखिएको छ।
तपाईहरूले सिर्जना गरेको भ्रमबाट नेपाली जनता त्रसित र आतंकित हुने अवस्था छैन र तपाईहरूले बुझिराख्दा हुन्छ, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने अभियान अब चाँडै नै नयाँ ढङ्गबाट सशक्त रूपमा अगाडि बढ्नेछ।
राजावादी नेताहरूले मिलापको संकेत गरे जस्तै सोमबारको उपस्थिति राजावादीको एकताका लागि ठूलो विषय बन्न पुगेको छ। तर एकले अर्कोलाई अस्वीकार गर्ने राजावादी नेताहरू कसरी एकट्ठा हुन पुगे, यो विषयको विवेचना समेत सुरु भएको छ। निर्मल निवास र राजावादी नेताको कनेक्सन। निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहले केही समय पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूलाई बोलाएर लन्च मिटिङ गरे। त्यसमा उनले नवराज सुवेदी नेतृत्वको आन्दोलन समितिमा अनभिज्ञता प्रकट गरे। सबै राजावादी मिलेर प्रदर्शन आन्दोलन सशक्त बनाउनु पर्नेमा जोड दिए। निर्मल निवासले नटेरेको ठानेको राप्रपाको नेतृत्व त्यसपछि नजिक त हामी नै पो रहेछौँ भन्ने निष्कर्षका साथ अहिले अन्य शक्तिसँगको सहकार्यमा पुगेको बताइन्छ। तर निर्मल निवासमा अन्य अनुहार र राजावादी शक्तिको प्रवेश भएर केही नयाँ विषय सार्वजनिक भए यो एकता फेरि लामो समय टिक्नेमा शंका चल्ने गर्छ। राजावादी नेताहरूमा अहिले पनि आफैलाई नेता मानिदिनु पर्नेदेखि अहंकारका विषयले उनीहरूको एकता लामो समय जान नसक्ने गरेको देखिन्छ। तर निर्मल निवासको आग्रहपछि भने उनीहरू एकताको सन्देश दिनमै केन्द्रित बन्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय राजनीतिमा मधेसवादी दलहरूबीच एकताको प्रयास भइरहेको छ। यी दलहरूले मधेसी जनताको हकहितलाई मुख्य एजेन्डा बनाएका छन्। एकताका लागि 7 दलीय संघीय लोकतान्त्रिक मोर्चा गठन भइसकेको छ।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकताको सङ्घारमा छन् भने विभिन्न सात दलीय विभिन्न मधेसवादी दलहरू संयुक्त मोर्चा बनाउँदै एकताको प्रयासमा छन्। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्यसँगै संविधान संशोधनको विषयले मोर्चाबन्दीमा लागेका मधेसवादी दलहरूलाई पछिल्लो समयको राजावादी आन्दोलनले पनि नजिक पुर्याएको छ। एक रिपोर्ट।
मधेसी जनताको हकहितको मुद्दामा जनमत बटुल्ने गरेका मधेसवादी दलहरू एकताको प्रयासमा छन्। विगत लामो समयदेखि सत्ताको बार्गेनिङ स्पेस नपाएका मधेसवादी दलहरू गत असारमा कंग्रेस एमालेको संयुक्त बहुमत सरकार बनि यता संकटमा छन्। दलले संविधान संशोधनको एजेन्डा अघि सार्दै दुई ठूला दलको सत्ता सहकार्यपछि मधेसवादी दलहरू मोर्चाबन्दीमा जुटेका हुन्। मधेसबाट प्रतिनिधित्व गर्ने सात दल मिलेर संघीय लोकतान्त्रिक मोर्चा समेत गठन भइसकेको छ। गत महिना चैत 21मा गठन भएको मोर्चामा सीके राउत नेतृत्वको जनमत पार्टी, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा नेपाल, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र वृषेश चन्दलाल नेतृत्वको तमलोपा छन्। मोर्चामा आबद्ध यी दलहरू संयुक्त मोर्चा गठनताका संविधान संशोधन र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र मधेसी जनताको अधिकार स्थापित गर्ने लक्ष्य बोकेका थिए। तर मोर्चा गठन भएको एक महिना पुग्न लाग्दा समेत राजनीतिक मुद्दामा अघि बढ्न भने सकेका छैनन्। राष्ट्रिय राजनीतिमा स्पेसका लागि एक ठाउँ उभिने गरेको आरोप खेप्दै आएका मधेसी दलहरू के गरिरहेका छन् त?
विभिन्न पार्टीहरू आफ्नो गतिविधिमा अलिकति बढी सक्रिय भएको हुनाले यो मोर्चाको गर्नुपर्ने काम हामीले गर्न सकेका छैनौँ र अब केही दिनमै हामीले मोर्चालाई पूर्णता दिनेछौँ। मोर्चाको जुन एउटा मूल समिति बनाउनु पर्नेछ, त्यो मूल समिति निर्माण गरिसकेपछि त्यसपछि एउटा सचिवालय बनाउने कुरा छ जसले चाहिँ मोर्चाको बैठकलाई व्यवस्थित गर्छ। त ती कामहरू गर्नेछौँ। त्यसको निम्ति पनि आन्तरिक गृह कार्य हामीहरूले गरिरहेका छौँ।
मधेसी जनताको हकहित र अधिकारका लागि संयुक्त सङ्घर्ष गर्ने उद्देश्य समेत बोकेको मोर्चा औपचारिकतामा सीमित बनेको छ। बरु मधेसको जनमत क्यास गर्न सात राजनीतिक दलले रणनीतिक खेल खेलेको देखिन्छ। नाउपा र जनमत एकता घोषणाको तयारी। 2079 मङ्सिर 4 को आम चुनावमा वैकल्पिक शक्तिका रूपमा उदाएका दुई दल नागरिक उन्मुक्ति र जनमत पार्टीबीच पार्टी एकता घोषणाको तयारी छ। सुदूरपश्चिम प्रदेशबाट उदाएको नागरिक उन्मुक्ति र मध्य प्रदेशमा बलियो देखिएको जनमतबीच पार्टी एकताको ड्राफ्ट तयार भइसकेको छ। वैशाख 17 गते एकता घोषणा तय गरिएको छ। एकता घोषणा पूर्व दुवै पार्टी छुट्टा छुट्टै आन्तरिक छलफलमा छन्। दुई दलले पार्टीको नाम नागरिक जनमत पार्टी, चुनाव चिन्ह ढकिया र पार्टीको नेतृत्व सीके राउतले गर्ने सहमति जनाएका छन्। रेशम पहिलो, राउत दोस्रो र नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ तेस्रो वरीयतामा मोटामोटी सहमति जुटेको छ। तर यी दुई दलबीचको एकता दिगो हुनेमा पनि संशय उत्तिकै छ। यस्तोमा अन्य मधेसी दलहरू पनि एकताको सूत्रमा बाँधिन तयार भएका हुन् त?
उनीहरू एकजुट भएर आउँदा पोलराइजेसन भयो भने त्यसको बेनिफिट उनीहरूलाई हुन्छ, मधेस केन्द्रित दलहरूलाई उनीहरूको राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका हुने गर्छन्। फुटेर आयो भने त्यही 11% मत बाँडिन्छन् विभिन्न दलहरूमा अनि उनको सिट सङ्ख्या घट्छ। हामीले विगतका निर्वाचनहरूलाई यदि हामीले हेर्ने हो भने डाटागत यही छ, यो तथ्याङ्कगत कुरा गरेँ मैले। मलाई लाग्छ त्यस आधारमा उनीहरूले त्यही डाटालाई स्वीकार गरेर अब एउटा मोर्चा बनाएर गयो भने त्यसले उपलब्धि दिन्छ कि भन्ने आशामा प्रयास गरिरहेछ।
सात दलीय मोर्चामा नेतृत्वकै कचिङ्गल। सात दलीय मोर्चामा सबैभन्दा ठूलो दल जनमतको प्रतिनिधि सभामा 6 सिट रहेको छ। जसपा नेपालको 5 सिट हुँदा नागरिक उन्मुक्ति र लोसपाको समान 4-4 सिट रहेको छ। जनता प्रगतिशील पार्टी, तमलोपा र राष्ट्रिय मुक्ति पार्टी नेपाल प्रतिनिधि सभा सदस्यविहीन छन्। यस्तो अवस्थामा मोर्चाको नेतृत्व कसले गर्ने भन्ने विषयमा समेत दलहरू टुङ्गोमा पुग्न सकेका छैनन्। ठूलो दलको हैसियतमा सीके राउतले मोर्चाको नेतृत्व सम्हाल्ने सम्भावना छ, तर अहिलेसम्म कसले मोर्चाको कमान्ड गर्ने भन्ने प्रश्न भइसकेको छैन। यसले समेत मोर्चा एकतामा समय लाग्ने देखिएको छ। विशेष गरी मधेसवादी दलहरू सत्ता स्वार्थमा डुब्ने गरेको आरोप लाग्ने गरेको छ। नयाँ उदयमान मधेस दलहरू पनि सत्ताकै गोल चक्करमा छन्। त्यसैले सत्ता स्वार्थमा लिप्त हुँदा मधेसी जनताका मुद्दा ओझेलमा पर्ने गरेका छन्। मधेसी जनताको अधिकारका लागि वा सत्ता पलटका लागि मधेसवादी दलहरू फेरि पनि एकता गर्न तम्सिएका हुन्, त्यो भने अहिले नै भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपालको आकाश हवाई क्षेत्रका लागि सुरक्षित छैन। लामो समयदेखि आइकाओ र इयुको कालो सूचीमा रहेकाले पनि असुरक्षित छ भन्ने सन्देश विश्वमा छ। तर अब पनि सुधारको सन्देश प्रवाह गर्न नसक्ने हो भने नेपालको छवि थप कमजोर हुँदै जाने भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
नेपाली आकाश सुरक्षित छैन भन्दै इयुले कालो सूचीमा राखेको वर्षौं भयो।
पटक पटकका अध्ययन अनुसन्धान पनि निरीक्षणबाट पनि नेपाल समस्याग्रस्त अवस्थाबाट बाहिर आउनै सकेन। हवाई क्षेत्र वर्तमान विश्वको अति महत्त्वपूर्ण पक्ष हो। हवाई क्षेत्रको सुधार नहुनु वा प्रतिबद्ध बेहोर्नु समग्र मुलुकको आर्थिक, सामाजिक, राजनैतिक कुनै पनि हिसाबले सुखद हुँदै हुँदैन। तर पनि नेपालले न त आफ्नो अवस्था सुधार गरेको छ, न त प्रभावकारी योजना कार्यान्वयनका कुनै प्रयास भएका देखिन्छन्। उल्टै विमानस्थल बनाउने क्रममा नै अरबौं भ्रष्टाचार भएका फेहरिस्त बाहिर आइरहेका छन्। त्यसैले पनि अहिले सांसदहरूको चासो नेपाली आकाशको सुरक्षासँग रहेको देखिन्छ। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सुरक्षित आकाशको खोजी गर्दै यसमा सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभाका सदस्यहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली आकाश सुरक्षित रहेको सन्देश दिनुपर्नेमा जोड दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल गर्दै उनीहरूले यस्तो बताएका हुन्। छलफलका क्रममा नेपाली कंग्रेसका सांसद राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ र युरोपेली युनियन इयुले नेपाली आकाशलाई कालो सूचीमा राखेको विषयमा गम्भीर बन्दै अन्तर्राष्ट्रिय जगतलाई नेपालको सेवा विश्वसनीय र भरपर्दो रहेको सन्देश दिनुपर्ने बताए। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको आकाश सुरक्षित रहेको विश्वास दिलाउँदै नेपाली आकाशमा सजिलै यात्रा गर्न सक्छौँ भन्ने सन्देश ऐनका माध्यमबाट दिनु आवश्यक रहेको उनको भनाइ छ।
आइकाओ र इयुले हाम्रो मुलुकको हवाईजहाज अहिले विदेशमा जान सक्दैन र युरोपियन युनियनले हामीलाई ब्ल्याक लिस्टमा राखेको छ, आइकाओले हामीलाई ब्ल्याक लिस्टमा राखेको छ। पटक पटक चाहिँ यो अडिटले चाहिँ हामीलाई चाहिँ फाइन्डिङमा धेरै फाइन्डिङमध्ये यो पनि एउटा फाइन्डिङ हो भनेर चाहिँ आइकाओले भन्दा पनि हामीले चाहिँ यसलाई फुटाउन सकेको थिएनौँ। यो दुईटा, एउटा सर्भिस प्रोभाइडर, एउटा रेगुलेटरी बोर्ड, र यो नियमनको जुन अहिले आइरहेको छ अत्यन्त जरुरी छ।
नेकपा एमालेका सांसद एकनाथ ढकालले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास तथा विस्तार गर्न प्रभावकारी नियमन गरी नागरिक उड्डयन सेवालाई सुरक्षित, नियमित, गुणस्तरीय, भरपर्दो र सर्वसुलभ बनाउन विधेयक पेश गर्नु स्वागतयोग्य रहेको बताए। यद्यपि बलियो नियामक निकायको अभावले हवाई दुर्घटना दोहोरिएको भन्दै उठाइने चासोलाई विधेयकले सम्बोधन गर्ने उनको अपेक्षा छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास तथा विस्तार गर्न प्रभावकारी नियमन गरी नागरिक उड्डयन सेवालाई सुरक्षित, नियमित, स्तरीय, भरपर्दो र सर्वसुलभ बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक पेश गर्नु स्वागतयोग्य छ। बलियो नियामक निकायको अभावले हवाई दुर्घटना दोहोरिएको भन्दै उठाउने चासो अब सम्बोधन हुने अपेक्षा गर्न सकिन्छ र विधेयकलाई आवश्यकता अनुसार थप परिष्कृत तथा परिमार्जन गरेर अगाडि बढाउनु उपयुक्त हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले विधेयकमा स्वतन्त्र अपील न्यायाधिकरणको व्यवस्था उल्लेख गर्नुपर्ने सुझाव दिए। उनले भारत र अस्ट्रेलिया लगायतका देशहरूमा नागरिक उड्डयन सम्बन्धी विवाद सुल्झाउन विशेष अपील निकायहरू रहेको बताउँदै विधेयकलाई उक्त कुरालाई समावेश गर्न समेत आग्रह गरे। स्वतन्त्र अपील न्यायाधिकरणको व्यवस्थाले कानुनी निरूपणमा अदालतको बोझ हटाउनुका साथै छिटो छरितो हिसाबले द्वन्द्वको पनि समाधान गर्न मद्दत पुर्याउने उनको जिकिर छ।
यो विधेयकमा स्वतन्त्र अपिल न्यायाधिकरण अपिल्स ट्राइब्युनलको व्यवस्था छैन। भारत, अस्ट्रेलिया जस्ता देशहरूमा नागरिक उड्डयन सम्बन्धी विवाद सुल्झाउन विशेष अपिल निकायहरू जस्तै ट्राइब्युनल कोर्टहरूको व्यवस्था हुन्छ। उदाहरणको लागि कुनै पाइलटलाई अस्ट्रेलियाको उड्डयन प्राधिकरणले उडानमा रोक लगायो भने त्यो निर्णय चित्त बुझेन भने ऊ अस्ट्रेलियन एडमिनिस्ट्रेटिभ ट्राइब्युनलमा जान सक्छ, अपिल गर्न सक्छ। त्यस्तो व्यवस्थाले कानुनी निरूपणमा अदालतको बोझ हटाउनुका साथै छिट्टै छरितो हिसाबले द्वन्द्वको पनि समाधान गर्न मद्दत पुर्याउँछ।
छलफलमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले सरकारी निकायलाई स्वायत्त बनाउनु उपयुक्त नहुने धारणा राखे। उनले विधेयकमा स्वायत्त प्राधिकरण भनेर उल्लेख गरिएको भन्दै त्यो नमिल्ने बताए। सुवालले वायुयान, बैंक, वित्तीय संस्था, शिक्षा, स्वास्थ्य, खाद्यान्नसँग सम्बन्धित जिम्मेवारी सरकारले लिनुपर्ने बताउँदै हवाई सेवालाई निजीको जिम्मा दिनु गलत रहेको धारणा राखे।
स्वायत्त प्राधिकरण भनेर जुन आएको छ त्यो मिल्दैन। र वायुयान, बैंक, वित्तीय संस्था, शिक्षा, स्वास्थ्य, खाद्यान्नसँग सम्बन्धित काम भनेको सरकारले जिम्मा लिनुपर्छ। आकाशमा उड्ने भन्ने कुरो व्यक्तिलाई जिम्मा दिएर हुन्छ? त्यसकारण सरकार केही गर्न नसक्ने अनि सिंहदरबार पनि भोलि यसरी नै तपाईँहरूले छोड्दै जानुभयो भने देश रहन्छ।
प्रस्तावमाथि छलफल गर्दै अन्य सांसदहरूले पनि हवाई सेवालाई सुरक्षित बनाउनु पर्नेमा जोड दिएका छन्।
सरकारले यसरी आफैले मान्छे राख्ने, आफैले निकाल्ने गरेपछि चाहिँ यसमा पनि प्रशस्त रूपबाट सरकारी हस्तक्षेपहरू हुने डर रहन्छ र हुन्छ पनि। र आफ्ना कर्मचारीहरूलाई, आफ्ना मान्छेहरूलाई नियुक्ति गरेर यसमा पनि भ्रष्टाचारको बाटो चाहिँ नराख्नु हुनको लागि आदरणीय मन्त्रीज्यूलाई म अनुरोध गर्दछु।
नेपाली नागरिकहरूले हवाई यात्रामा सुरक्षा गर्दाखेरि सुरक्षित महसुस गरेका छन् कि छैनन् भन्ने कुरा, त्यो कुरा चाहिँ प्रधान विषय हो। त्यस पछाडि अन्य विषयहरू, प्रतिबन्ध हटाउने लगायतका विषयहरू हुन्। अहिले नेपालका आम नागरिकहरूले हवाई सुरक्षाका विषयमा निकै चासो दिइराखेका छन्। हवाई यात्रा गर्दाखेरि जहिले पनि एकदमै भगवानसँग पहिला प्रार्थना गरेर अनि यात्रा गर्नुपर्ने जस्तो किसिमको परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई हल गर्नको लागि पनि, एउटा सहजता प्रदान गर्नको लागि पनि यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने विधेयक जुन आएको छ यो स्वागत योग्य छ।
यो विधेयकमा बुँदागत रूपमा म के टिप्पणीहरू अथवा सुझावहरू गर्न चाहन्छु। सुरक्षा पहिलो, कडा सुरक्षा र निरीक्षण मापदण्डहरू लागू गर्नु, यात्रु अधिकार फिर्ती ढिलाइ र गुनासोको लागि स्पष्ट नियमहरू गर्नु, अनुमति भनेको चाहिँ पाइलट, चालक दल, वायु सेवाका लागि कडाई पूर्ण अनुमति प्रक्रिया थालनी गर्नु, हवाई ट्राफिक नियन्त्रण प्रणालीको स्तर उन्नति हुनुपर्नेछ।
किन हाम्रो एयरलाइन्सलाई त्यति सुरक्षित छैन? किन आइकाओले बारम्बार हामीलाई चिठी, किन इयरली अडिटिङ हुन्छ अनि त्यो दसौँ वर्षको रिपोर्ट अडिटको मसँग छ कि के के लेखेर भनेको छ, त त्यसमा कहिले पनि पुरा हुँदैन। दोस्रो कुरा, जुन बाहिरको एयरलाइन्सहरू जुन यहाँ आउँछ तिनीहरूलाई सबैलाई थ्रेटनिङ गरिन्छ, त्यसो पैसा एक्सट्र्याक्ट गरिन्छ। यो अलि त्यस कारण नेपालमा त केही नहुने भयो नि। अब जे चिज ट्रान्सप्यारेन्ट हुनुपर्ने त्यसलाई एकदम लुकाएर राखिएको हुन्छ। एउटै रेगुलेटरी बडीको कुरा गरेको होइन, नेपालको तमाम रेगुलेटरी बडी पारदर्शिताको अभावमा चलेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। बाढीले बगाएको 7 महिना भयो, तर अहिलेसम्म दयनीय अवस्था छ सिस्नेरी दक्षिणकाली काठमाडौँ सडक खण्डको। गएको असोजमा उर्लेको भेलले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 मा पर्ने हेमी ज्यामिरे क्षेत्रमा 700 मिटर र सिस्नेरी बजार क्षेत्रको 500 मिटर सडक बगरमा परिणत गराइदियो। अहिले पनि यो क्षेत्र बगर नै छ। अब त वर्षायाम नजिकै लाग्यो। वर्षाको आभाससँगै पिरोलिन थालेका छन् यो बाटो प्रयोग गर्नेहरूका मन। एक रिपोर्ट।
7 महिना अघि असोज मास 11 र 12 गते भीषण वर्षा भयो। त्यो वर्षाले ठूल्ठूला सडक पनि बगर बने। उर्लेको भेलले काठमाडौँ लगायत आसपासका गाउँ बस्ती नै सखा पर्ने गरी ताण्डव मचायो। वर्षाको यसै ताण्डवसँग बग्न पुग्यो सिस्नेरी दक्षिणकाली काठमाडौँ सडक खण्ड। यो सडक बगरमा परिणत भएको 7 महिना भइसक्यो। अब फेरि अर्को वर्षायाम आउने समय हुने लाग्यो, तर पनि सडक सुधार गरिएको छैन। बाढीले सडक बगाएपछि यतिबेला हेटौँडा काठमाडौँ आवत जावत गर्ने सवारीहरू सिस्नेरीको बगरकै बाटोबाट गुड्न बाध्य छन्। कुलेखानी जलाशयको पानी घटाउने क्रममा माथिबाट पानी छोड्दा बगाएको सडक कहिले बन्छ भन्ने चिन्ता यात्रुहरूमा छ। यता बर्खा लाग्नु अघि नै यस सडक खण्ड निर्माणको काम सकाएर सवारी आउजाउ गर्न सहज बनाउने तीव्र तयारीमा बागमती प्रदेश सरकार जुटिरहेको दावी गर्छ। यद्यपि प्रदेश सरकारको गति भने सुस्त देखिन्छ। कसरी गरिँदैछ सडक पुनर्निर्माणको काम? बाढीले भग्नावशेष बनेको सडक पुनर्निर्माणका लागि बागमती प्रदेश सरकारले दुईवटा प्याकेजमा काम गरिरहेको छ। हेबी ज्यामिरे क्षेत्रको 700 मिटर सडक मर्मत गर्न 4 करोड 45 लाख रुपैयाँमा ठेक्का सम्झौता। सिस्नेरी बजार क्षेत्रको 500 मिटर सडक निर्माणका लागि 2 करोड 50 लाख रुपैयाँमा ठेक्का सम्झौता। हाल सिस्नेरी क्षेत्रको काम सुरु हुन बाँकी छ भने ज्यामिरे क्षेत्रको सडक मर्मतको 40% भन्दा बढी काम सकिएको निर्माण कम्पनीको दावी छ।
हामी जेठको दोस्रो हप्ता 15-16 गतेदेखि चाहिँ हामी यो डाइभर्जनको बाटो हिँड्न नपर्ने गरी हामीले यदि संरचना बनाइरहेको संरचनादेखि नै पुरानो बाटोदेखि नै गाडीहरू चाहिँ आवत जावत गर्ने गरी हामी चाहिँ काम गरिरहेछौँ।
प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना कार्यालय मार्फत यो सडक निर्माणको ठेक्का आह्वान गरेर काम भइरहेको हो।
आउँदो बर्खामा डाइभर्सनको बाटोबाट हिँड्न नपर्ने गरी सडक निर्माणको काम भइरहेको कार्यालयका प्रमुख देवनारायण यादव बताउँछन्।
असारभित्रमा चाहिँ हामीले दुईटै खण्डको चाहिँ बाटो सम्पन्न गरेर यो डाइभर्सनबाट चाहिँ माथि गाडी उकालेर चाहिँ हामी चलाउने प्लान गरेका छौँ र सँगसँगै चाहिँ हामी उता छेमलेकतिरको पनि पाटलाई जति पनि पहिरो थियो सबै पन्छ्याएर झन्डै झन्डै सयवटा ठाउँमा पहिरो आएको थियो, सबै पहिरो चाहिँ सफा गरिसकेका छौँ। अहिले बाटो चाहिँ जहाँ जहाँ राम्रो छ त्यहाँ सञ्चालन भएको छ पहिरो हटाएर, र केही ठाउँमा 2-3 किलोमिटर अहिले पनि पिच हुन बाँकी छ। त्यो पनि आज हाम्रो मन्त्रीज्यू लगायत सबैजनाको टोलीले चाहिँ अध्ययन पनि गर्नुभएको छ। त्यो विवादहरू पनि सल्टाएर यो असार अगाडि नै बाटो तत्काल बनाएर पिच गरेर र यो बाटो पनि मर्मत गरेर हामी असारभित्रमा यो बाटो सञ्चालन गर्ने तयारीमा छौँ।
अहिले खोलाबाट डाइभर्सन गरेर हेटौँडा काठमाडौँ आउजाउ गर्ने सवारी साधन सञ्चालन गरिएको छ। गत असोजको दोस्रो साताको बाढीले हेटौँडा काठमाडौँ सडक खण्ड अन्तर्गतमा करिब 30 करोड बढीको सडक संरचनामा क्षति पुगेको मन्त्रालयले जनाएको छ।
सिस्नेरी सडकको दुईवटा पार्ट हाम्रो चाहिँ नि वासआउट नै भयो। एउटा चाहिँ नि हामीले जुन यो सिस्नेरी बजार नै वासआउट भयो, त्यसमा करिब 250 मिटर जति बजार नै वासआउट भएको छ भने त्यही बाटोको खण्डमा ज्यामिरेमा करिब 650 मिटर सडक नै वासआउट भएको छ। र ठाउँ ठाउँमा पहिरोले गर्दाखेरि हाम्रो चाहिँ नि रिटेनिङ स्ट्रक्चरहरू गएको छ, कति चाहिँ नि बेस स्ट्रक्चरहरू गएको छ भने एउटा चाहिँ नि सिमखोलाको पुल बगाएको छ।
प्रदेश सरकारले बाढीले क्षति पुर्याएको कुलेखानी ड्याम मुनिको सिमखोलाको पुल भएको स्थानमा बेलीब्रिज हाल्ने कार्य पनि बर्खा अगाडि नै हुने गरी काम अघि बढाएको बताइएको छ। सिस्नेरी खण्डमा जाली लगाउने र ग्राभेल गर्ने काम हुनेछ भने हेभी ज्यामिरे खण्डमा सडकको ट्र्याक निर्माण गर्ने काम भइरहेको छ। आउँदो मनसुन सुरु हुन अगावै हेटौँडा काठमाडौँ आउजाउ गर्ने सडकहरू सञ्चालनमा ल्याउने तयारीमा जुटेको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको दावी छ।
होइन, अब क्षतिको कुरा त गर्नुहुन्छ भने तपाईँले त एकदमै त्यो चाहिँ अब एकदमै भयावह अवस्था छ। तर अहिले चाहिँ हामीले यो ज्यामिरे खण्डको लागि चाहिँ 4 करोड 45 लाख रुपियाँमा चाहिँ यो ठेक्का सम्झौता भएको छ। यो खण्डलाई 600 मिटर चान्चुनको यो काम गर्नको लागि अहिले मैले कामको विवरण तपाईँहरूलाई मैले जानकारी गराएँ, त्यो अनुसार कामको लागि त्यति अहिले चाहिँ एग्रिमेन्ट भएको छ। त्यही अनुसार चाहिँ यो असार अगाडि नै यो कामहरू सम्पन्न हुन्छ।
गत असोजको 11 र 12 गते परेको भारी वर्षाले कुलेखानी जलाशय भरिएपछि ओभरफ्लो रोक्न गेट खोल्ने क्रममा बाढीले सिस्नेरी क्षेत्रको सडक बगरमा परिणत भएको थियो। यहाँका 40 घर बगाएको थियो भने 2 दर्जनभन्दा बढी घरहरू डुबानमा परेका थिए। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले प्रत्येक महिनाको 1 र 15 गते सञ्चालन गर्ने नगर सरसफाई तथा हरियाली प्रवर्धन अभियानले असाधारण सफलता पाएको छ। यस अभियानमा स्थानीय नागरिक, विद्यार्थी, समाजसेवी तथा कर्मचारीहरूको सक्रिय सहभागिताबाट नगर सफाईको उत्कृष्ट अभ्यास भइरहेको छ। ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा नारासहित तिलोत्तमा नगरपालिकाले सञ्चालन गर्दै आएको नगर सरसफाई तथा हरियाली प्रवर्धन अभियानको 142औं श्रृङ्खला सफलतापूर्वक सम्पन्न भएको छ। एक रिपोर्ट।
सोमबार बिहान तिलोत्तमा नगरपालिका आसपासमा बाक्लै पानी पर्यो। पानीको झरीकै बीच तिलोत्तमा नगरपालिका वडा नम्बर 14 का स्थानीयहरू गाउँ ठाउँ र टोलको सफा गर्ने भन्दै सबैजना खैरिया चोकमा जम्मा भए। पानीले स्थानीयको जोसलाई रोकेन, बरु सरसफाई गर्दा गर्दै पानी बर्सिन नै कम भयो। तिलोत्तमा नगरपालिकामा यसरी स्थानीयहरू जम्मा भएर सरसफाई गरेको यो 142औं श्रृङ्खला थियो। नगरपालिकामा हरेक महिनाको 1 र 15 गते नगर सरसफाई तथा हरियाली प्रवर्धन हुने गरेको छ।
अन्तर्राष्ट्रिय स्तरमा पनि संसारभरिको स्थानीय सरकार सहभागी भएको कार्यक्रममा हामी प्रथम भयौँ संसारभरिबाट। त्यसले गर्दा यो कार्यक्रम तिलोत्तमाको लागि यो जुन हामीले गरिरहेछौँ यो कार्यक्रम अरूका लागि पनि नवीनतम कार्यक्रम बनेको छ।
अर्को कुरा के छ भन्दा नागरिकको सहभागितामा जुन सरसफाई अभियान हामीले सञ्चालन गर्यौँ, आज चाहिँ असाध्यै हामीले उपलब्धि प्राप्त गरेका छौँ। यो नगरपालिका सरसफाई उन्मुख नगरपालिका भइसकेको छ।
तिलोत्तमा 14 को वडाको होइन, आज हाम्रो सरसफाइ कार्यक्रम पनि थियो र हाम्रो सरसफाइ कार्यक्रम महिनाको 1 गते र 15 गते हुन्छ, सधैँ हुन्छ। हाम्रो हराभरा नगरपालिका भनेर छनौट पनि भएको छ र हाम्रो सर हुनुहुन्छ रामकृष्ण सरले धेरै नै सपोर्ट दिनुभयो, हाम्रो टोलवासी सबैले सपोर्ट दिनुभएको छ।
तिलोत्तमा नगरपालिका वर्ल्डमा 40 नम्बरमा आयो भन्छ, त्यो पनि एउटा गर्वको कुरा छ। त्यो आउनुको तात्पर्य पनि हामी सबभन्दा तल्लो तहको मान्छेले काम गर्नुको कारणै यो हाम्रो नगरपालिका यहाँसम्म आएको हो भन्ने मैले बताउन चाहन्छु।
विश्वभरका सहभागी लोकतन्त्र र जनसमुदायमा आधारित नीति निर्माणका प्रयासहरूको अध्ययन तथा मूल्याङ्कन गर्ने संस्था ओआइडिपीले तिलोत्तमा नगरपालिकाको उत्कृष्ट सरसफाई अभ्यासलाई अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिएको छ। अहिले यो नियमित सरसफाई अभियान नागरिक सहभागितामा आधारित कार्यक्रमको सफलताको प्रतीक बनेको छ।
विकास निर्माण नेपाल सरकारले बजेट छुट्याएर विकास निर्माण गर्न सकिएला, तर जनसहभागिता, नागरिकको सहभागिताको बाट हुने कामहरूले राष्ट्रिय रूपमा नभएर अन्तर्राष्ट्रिय रूपमा अवार्ड जित्न तिलोत्तमा नगरपालिका सफल भएको छ। यसको लागि आम सहभागिता, नागरिकहरूको सहभागिताको भूमिकाको बारेमा, महत्त्वको बारेमा अघि हाम्रो उपप्रमुखजीले पनि भन्नुभयो, नगर प्रमुखजीले पनि भन्नुभयो। आम सहभागिताबाट हुने कामहरूले ठुला ठुला परिवर्तनहरू गर्न सकिन्छ।
भएको महिनामा दुईपल्ट टोल विकास संस्थाले वडामा चाहिँ कन्टिन्यू चाहिँ साफसफाइ कार्यक्रम राखेको हुन्छ। यसमा 17 वडामा पालो पालो गरी उहाँहरू पुग्नुहुन्छ र अहिले हाम्रो वडामा आजको नम्बर हो।
नगरमा स्वच्छता र हरियालीको महत्त्व बुझी नागरिकले पनि आफ्नो उत्तरदायित्व पालना गरेका छन्। यसै कारण तिलोत्तमा नगरपालिकाले ओआइडिपीको छनौटमा अब्बल स्थान प्राप्त गर्न सफल भएको हो। तिलोत्तमा नगरपालिकाको यो प्रयासले स्थानीय स्तरमा सरसफाई र हरियाली प्रवर्धन मात्रै गरेको छैन, ओआइडिपीको छनौटबाट अन्तर्राष्ट्रिय स्तरमा पनि तिलोत्तमा नगरपालिका उदाहरणीय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रकरणमा संसदको लेखा समितिले गठन गरेको उपसंसदीय समितिले तयार पारेको प्रतिवेदन लेखा समितिलाई बुझाइएको छ। प्रतिवेदनले ठूलो भ्रष्टाचार भएको दावीसहित प्रतिवेदन बुझाए पनि यो प्रतिवेदनमा विभिन्न प्रश्न उठेका छन्। प्रतिवेदनले कारबाही सिफारिस समेत कर्मचारीले मात्रै गर्दा यसको औचित्यमाथि समेत प्रश्न उठेको छ। एक रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा ठूलो घोटाला भएको भन्दै प्रतिवेदनले औल्याएपछि पछिल्लो समय यसको चर्चा व्यापक बनेको छ। प्रतिवेदनले 14 अर्ब बढी भ्रष्टाचार भएको भनेको छ। चिनिया कम्पनीले निर्माण गरेको विमानस्थलमा ठूलो भ्रष्टाचार भएको र त्यसको भागीदार कर्मचारीलाई मात्र गराउन भन्दै गरिएको सिफारिस आफैमा शंकास्पद बन्न पुगेको आवाज उठ्न थालेको छ। लागत वृद्धि, निर्माण कम्पनीलाई गैर कानूनी कर छुट, धावन मार्गको डिजाइन र गुणस्तरमा खेलवाड, उडान तयारी नगरी उद्घाटन लगायतका विभिन्न समस्या औँलाएको प्रतिवेदनले विभिन्न मितिमा विभिन्न सरकारले गरेका निर्णय समेत उल्लेख त गरेको छ। तर 14 अर्बको भ्रष्टाचार भएको विषय पत्यार लाग्दो हुन सक्नेमा भने शंका देखिन्छ। यस्तोमा राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले अध्ययन प्रतिवेदन लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई बुझाएको छ। प्रतिवेदन बुझाउँदै लिङ्गदेनले अनुसन्धान अघि बढ्ने विश्वास लिएको बताएका छन्।
प्राप्त अध्ययन प्रतिवेदनलाई चाँडै नै हामी मूल समितिमा छलफलको निम्ति राखेर एउटा निकास यो सुझावलाई नै आधार मानेर हामीले यहाँ आएका सुझावहरू अध्ययनहरूलाई आधार मानेर मूल समितिको बैठकमा यो राखिनेछ र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।
मूल रूपमा हामीले छवटा निष्कर्षहरू निकालेका छौँ र त्यो अरू विस्तृत चाहिँ हाम्रो मूल समितिको बैठकपछि अथवा सभापतिज्यूले बैठक बोलाउनु भएपछि र अरू निष्कर्षहरू बाहिर आउनेछन् र हामीले त्यो ठेक्का प्रक्रियामा भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ र आज म सार्वजनिक लेखा समितिका माननीय सभापति ऋषिकेश पोखरेलजीलाई माननीय सदस्यहरू जो उपसमितिमा संलग्न हुनुहुन्थ्यो र तपाईँ पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु।
प्रतिवेदन बुझाइसकेपछि सरकारले समेत दोषीमाथि कारवाही हुने दावी गरेको छ। प्रतिनिधि सभामा पर्यटन मन्त्री बद्री पाण्डेले दोषीमाथि कारवाहीको प्रतिबद्धता व्यक्त गरेका छन्।
भ्रष्टाचार कुनै पनि विषय, क्षेत्र अथवा एयरपोर्ट या एयरक्राफ्टसँग सम्बन्धित भ्रष्टाचारसँग सम्बन्धित विषय छ भने सम्बन्धित निकायहरूले अहिले अध्ययन गरिरहेका छन्, प्रतिवेदन दिने क्रममा छन्, निरूपण र निर्क्योलको क्रममा छन्। त्यसमा मन्त्रालयको ठाउँबाट मन्त्रालयले भ्रष्टाचार नियन्त्रणमा आफूले गर्नुपर्ने भूमिकामा कुनै कसर बाँकी नराखिकन भ्रष्टाचारको नियन्त्रण गर्ने, अन्त गर्ने दिशामा दृढताका साथ काम गर्नेछ। म यति आग्रह गर्न चाहन्छु।
मन्त्रीले यस्तो दावी गरे पनि विमानस्थल निर्माणको क्रममा भएको भ्रष्टाचारको विषयले हंगामा भने मचाएको छ। प्रतिवेदन र शंका। सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले तयार पारेको प्रतिवेदन हस्ताक्षर नहुँदै संयोजक राजेन्द्र लिङ्गदेलले सार्वजनिक गरिदिए। अझ समितिका अन्य सदस्यहरूले पनि प्रतिवेदन सञ्चार माध्यममा सार्वजनिक गराइसकेका थिए। यसरी प्रतिवेदन सार्वजनिक भएपछि कसले हस्ताक्षर गरे, को बाँकी देखि भन्ने विषय सार्वजनिक भइसकेका थिए। यस्तोमा यो प्रतिवेदनमा औल्याएका समस्यामाथि समेत शंकाको दृष्टिले हेर्न थालिएको हो। लिङ्गदेल गणतन्त्र, धर्मनिरपेक्षता लगायतका मुद्दाको विरोधमा राज संस्था स्थापनाको आन्दोलनमा लागिरहेको र सरकारमाथि यस्ता विषयले ठूलो प्रभाव पार्ने भएकाले समितिभन्दा पहिले सञ्चार माध्यममा सार्वजनिक खपतको विषय बनाएको आरोप समेत लाग्ने गरेको छ। उसो त यो प्रतिवेदनले मुलुकमा भ्रष्टाचारको ग्राफ कसरी उकालो लागिरहेको छ भन्ने विषय भने छर्लङ्ग हुँदै गएको देखिन्छ। प्रतिवेदनमा कर्मचारीलाई मात्रै कारवाही सिफारिस गरिएको छ। निर्णय गर्ने माथिल्लो निकायका पदाधिकारीलाई कतै कुनै जिम्मेवार बनाउने प्रयास भने गरेको देखिन्न। ठेक्का सम्झौतादेखि एक्सिजम बैंकबाट ऋण लिने प्रक्रियामा चलेको विभिन्न निकायको कामलाई समेत यसमा कुनै जिम्मेवारी वहन गराउने गरी काम गरेको देखिन्न। राजनीतिक नेतृत्वमाथि कतै नसुने गरी गरिएको निर्णय र कर्मचारीलाई मात्रै दोषी देखाउने गरी काम गरेकाले पनि यसमा आशंकासँगै प्रश्न उठेको छ। बक्यौता रोकिएको दावी। विमानस्थल निर्माण गर्ने चिनिया कम्पनीलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले 3 अर्ब बढी रकम भुक्तानी नदिई रोक्का राखेको बताएको छ। गएको पुसमै भुक्तानी रोक्का राख्ने प्रक्रिया थालेको र त्यसपछि कर छुट दिएको विषयलाई मिलान गर्ने गरी भुक्तानी रोकिएको बताइन्छ। यद्यपि निर्माण सम्झौता अनुसारका केही काम अझै पनि बाँकी रहेकोदेखि विभिन्न विषयमा बहस छलफल भने चल्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
हङकङसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र लाओससँगको एएफसी एसियन कप छनौटका लागि नेपालको प्रारम्भिक टोली घोषणा गरिएको छ। सोमबार टोली घोषणा गरिएको हो। राष्ट्रिय पुरुष टोलीका मुख्य प्रशिक्षक म्याट रसले हङकङ र लाओससँगको खेलका लागि 30 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको हो। नेपालले हङकङसँग जुन 5मा मैत्रीपूर्ण खेल र एसियन कप छनौटमा जुन 20मा लाओससँग खेल्दैछ। नेपालले 37 वर्षपछि हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। यसअघि नेपाल र हङकङले सन् 1988मा एएफसी एसियन कपमा प्रतिस्पर्धा गरेका थिए। त्यो खेल गोलरहित बराबरीमा सकिएको थियो। यस्तै नेपालले पछिल्लो पटक गएको मार्च 25मा एसियन कप छनौटमा घरेलु टोली मलेसियासँग खेलेको थियो। त्यो खेलमा नेपाल 2-0 गोल अन्तरले पराजित भएको थियो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सर्वोच्च अदालतको आदेश कार्यान्वयन भएन, आन्दोलन झनै चर्काउँदै शिक्षक, राज्य अराजक बनेको गुनासो। शिक्षा विधेयकबारे सत्तारूढ दलकै सांसदले खोजे सरकारको धारणा।
विरोध गर्ने बित्तिकै शक्तिको भाषा बोल्ने होइन। यसतर्फ सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु।
चिकित्सा शिक्षा आयोगले निर्णय गरेको मितिदेखि नै आवासीय चिकित्सकको वृद्धि गरिएको निर्वाह भत्ता दिनुपर्ने 11 सदस्यीय कार्यदलको प्रतिवेदन आयोगद्वारा स्वीकार, चिकित्सक काममा फर्किने।
निर्णय कार्यान्वयन गर्न यति लामो समय लागेको अवस्थाले गर्दा यो अविश्वासको सृजना भएको।
तितर बितर अवस्थामा रहेका राजावादी शक्तिहरू एकीकृत हुने अभ्यासमा मधेसवादी दलहरू पनि एकताको प्रयासमा, संयुक्त मोर्चा हुँदै पार्टी एकताको योजना।
अब केही दिनमै हामीले मोर्चालाई पूर्णता दिनेछौँ। मोर्चाको जुन एउटा मूल समिति बनाउनु पर्नेछ।
सुरक्षित आकाशको खोजी गर्दै सांसदले गराए सरकारको ध्यानाकर्षण। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली आकाश सुरक्षित रहेको सन्देश दिनुपर्नेमा जोड। विधेयकले सम्बोधन गर्ने अपेक्षा।
विधेयकलाई आवश्यकता अनुसार थप परिष्कृत परिमार्जन गरेर अगाडि बढाउनु उपयुक्त हुन्छ।
र संसदीय उपसमितिले तयार पारेको पोखरा क्षेत्रीय विमानस्थल सम्बन्धी अध्ययन प्रतिवेदन लेखा समिति समक्ष पेश। कर्मचारीलाई मात्रै कारबाही सिफारिस गरिएपछि प्रतिवेदनमै आशंका।
पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री ओलीले आजकल निलो रङका स्यालहरू निकै हाउभाउ गरिरहेका छन्, तिनीहरूको वास्तविक रूप लामो समय टिक्ने छैन भन्नुभएको छ। निलो रङका स्याल भनेर उहाँले रासोपालाई भन्नुभएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 बेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।